टिकटक चलाउन दिएर 16 वर्षीय निशाको सामूहिक बलात्कार भनिदिने डरपछि विभत्स हत्या, नाङ्गो अवस्थामा भेटिएको थियो शव। असार 11 गते बिहान 9:30 बजेतिर सिन्धुपाल्चोकमा निशा तामाङ मृत अवस्थामा फेला परिन्। भोटेकोशीको छ्याङ्दी जंगलमा फेला परेकी 16 वर्षकी निशाको अनुहारमा ढुङ्गाले हिर्काएको चोट लागेको थियो। चोट भए पनि निशाको अनुहार भने चिन्न सकिने अवस्था रहेकाले तुरुन्तै शनाखत गरियो। निशा करिब 400-500 मिटर टाढा कोल गाउँको एक घरमा बस्दै आइरहेकी थिइन्। प्रहरीले निशाको शव फेला पारेको खबर पाएपछि सुरुमा इलाका प्रहरी कार्यालय 12 विषयको टोली खटिएको थियो। प्रारम्भिक अनुसन्धानबाट बलात्कारपछि हत्या समेत भएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी रामेश्वर कार्कीको नेतृत्व टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। काठमाडौँबाट तालिम प्राप्त कुकुर पनि झिकाएर अनुसन्धान सुरु गरेको थियो। प्रहरीले घटनास्थलको मूलचुक्का गरेर शव पोस्टमार्टम गर्नको लागि काठमाडौँ टिचिङ अस्पतालमा पठाएको थियो। शव र घटनाको प्राकृतिक अनुसन्धान निशाको बलात्कारपछि हत्या भएको हो भन्ने एसपी कार्कीसहित अनुसन्धान अधिकृतहरूको बुझाइ थियो। घटनास्थलमा कुकुरले पछ्याउँदा केही व्यक्तिहरूमाथि संकेत गरेको थियो। कुकुरले केहीलाई संकेत गरेको थियो। त्यसपछि सुरुमा 3 जनामाथि शङ्का थियो। केही दिन अघि 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका 3 जनासँग सोधपुछ गरेपछि अन्य 2 जना पनि संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। 5 जनाले ती निशाले सामूहिक बलात्कार गरेपछि हत्या गरेको उनीहरूले नै बयानको आधारमा खुलाएका थिए। प्रहरीले भोटेकोशीकै 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङनिमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङ पक्राउ परेका हुन्। यसमा निमा भन्ने व्यक्ति निशाको आफन्तमै पर्छन्। उनी एउटै घरको भएकाले स्वाभाविक रूपमा चिनजान पनि भएको थियो। शव असार 11 गते फेला परेको भए पनि उनीहरूले बलात्कार गर्ने योजना भने असार 9 गतेदेखि नै बनाएको एसपी कार्कीले बताएका छन्। उनीहरूले योजना बनाएर नै बलात्कार गरेको देखिन्छ। अघिल्लो दिन नै उनीहरूले स्वास्थ्य चौकीमा गएर कन्डम लिएर गएका रहेछन्। घटना भने असार 10 गते राति 10:30 बजेतिर भएको थियो। साँझ पख भएपछि निशालाई बोलाएर निमाले टिकटक चलाउन दिने भनेर आफ्नो मोबाइल दिएर पठाएका थिए। निशा गएपछि उनीहरूले नजिकैको मकैबारीमा बसेर मापसे गर्न सुरु गरेको प्रहरीको भनाइ छ। निमाको फोनमा सम्पर्क गरी निशालाई बोलाएका थिए। मोबाइल लिएर आउनु भनेर फोन गरे। त्यसपछि निशालाई नै चुरोट किन्न पनि पठाएका थिए। निशा आएपछि 5 जनाले चुरोट खाएर मापसे गरेका हुन्। त्यसपछि निशामाथि उनीहरूले पालै पालो बलात्कार गरेका थिए। निशा बेहोस भएपछि भन्ने डरले उनीहरूले घाँटी थिचेर हत्या प्रयास गरेको एसपी कार्कीले बताएका छन्। घाँटी थिचेर पनि नमरेको हुन सक्ने शङ्का भएपछि केही पर लगेर उनीहरूले भिरबाट खसाउँदा रुखमा अड्किएको थियो। अन्तिममा उनीहरूले त्यहाँबाट पनि अन्त लगेर ढुङ्गाले हिर्काएर निशाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। बलात्कारपछि निशाले भनिदिन्छन् कि भनेर हत्या गरेको देखिन्छ। थप अनुसन्धान भइरहेको छ। पक्राउ परेका 5 जनाको घरमा पनि प्रहरी पुगेको थियो। घरबाट केही प्रमाण पनि फेला परेको प्रहरीले जनाएको छ। घटनामा 5 जना पक्राउ परेपछि प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेको हो। यस बारेमा थप अनुसन्धान भइरहेको एसपी कार्कीले बताएका छन्। जिल्ला अदालत सिन्धुपाल्चोकबाट जबरजस्ती करणी र ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान गर्नको लागि थप 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाइसकेको छ।